224 रुख 836 गोलाकारभित्र हँसे हतौडा 203 हलो 6। अब यो मत प्राप्त मतदातामध्ये विजयी हुने वडा अध्यक्ष तथा सदस्यहरूको विवरण यस प्रकार रहेको छ। वडा अध्यक्षमा सबैभन्दा बढी मत प्राप्त गर्ने सुन्दर अधिकारी उत्तीर्ण भएका नेपाली काङ्ग्रेसका उम्मेदवार।
रातोमा हात मिलायो एकचोटि।
र अहिलेको र्याली हामी यो मोटार पार्टी हुँदै हाम्रो पार्टी कार्यालय जोर पार्टीसम्म गएर चाहिँ त्यहाँबाट चाहिँ विसर्जन हुनेछ। हाम्रो यो जित, हाम्रो नेपाली काङ्ग्रेसको जित, यो 3 नम्बर वडाको जित, यो कुनै पार्टी विशेष नभई हामी सम्पूर्ण 3 नम्बर वडावासीको जित हो। यसमा सम्पूर्ण साथीहरूले मैले हारे, मैले चाहिँ केही अपमान गरेँ भन्ने खालको के अरूपार होला भन्ने खालको शब्द अथवा उहाँहरूले चाहिँ अभिव्यक्ति नदिनु होला। उहाँहरूलाई हामी नेपाली काङ्ग्रेसको तर्फबाट जहिले पनि जेसुकै पर्दा पनि सरसहयोग गर्नेछौँ र हामीले बिताएका विगत 5 वर्षहरू त्यसको उदाहरण हुन्। त्यसैले हाम्रो जनताहरूले 3 नम्बरवासीले जुन हामीलाई विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ र हामीप्रति अथाह माया देखाएर अरू विपक्षभन्दा तेवर लगभग 13-53 गर्नुभएको छ। यो नेपाली काङ्ग्रेस 3 नम्बर वडा कार्य समिति कहिले पनि बिर्सिँदैन। यो अविस्मरणीय क्षण हो। यसो भन्दै म मेरो वडाको वडा अध्यक्षलाई, मेरो यो सम्पूर्ण टिमहरूलाई मैले धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरू फलोस् फुलोस्। त्यसै गरी मेरो सुन्दर अधिकारीलाई, मेरो यो वडावासीलाई केही यसो सम्बोधन गरी धन्यवाद प्रकट गरिदिनु हुन म माइक्रोफोन दिँदैछु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सभापतिज्यू। यस पाँचखाल नगरपालिका वडा नम्बर 3 का वडा सभापति लगायत सम्पूर्ण कार्य समिति, हाम्रा टोल कमिटी लगायत सम्पूर्ण हाम्रो चाहिँ नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने र हाम्रो यो कमिटीमा हुनुहुने सम्पूर्णमा सर्वप्रथम नमस्कार भन्न चाहन्छु। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण यहाँ अघि देखिरहेको थिएँ नगर सभापतिज्यू हुनुहुन्थ्यो। नगर सभापति कृपया कतै भइदिएदेखि यहाँ आइदिनु भएदेखि राम्रो हुने थियो। त्यसै गरी उपप्रमुखज्यू कार्यवाहक मेयरज्यू यहाँ हुनुहुन्छ भने कृपया यहाँ अगाडि आइदिनु होला। त्यस्तै गरी हाम्रो अग्रज नेता गणेश दाई लगायत अग्रज नेताहरू को को हुनुहुन्छ यहाँ कृपया अगाडि स्टेजमा आइदिनु होला। कुमार अङ्कल, सावित्री आन्टी लगायत सम्पूर्ण नेतागणहरू नै यहाँ अगाडि आइदिएर चाहिँ बसिदिनु हुनुको लागि अनुरोध गर्दै सर्वप्रथम यहाँहरूको अमूल्य भोट, यहाँहरूको माया, यहाँहरूको विश्वास, यहाँहरूको प्रण भनौँ एक हिसाबले तपाईँहरूको मन मुटु एक हिसाबले दिएर आत्मदान गरेर चाहिँ यस्तो बहुमतका साथ विजय गराइदिनु भएकोमा सम्पूर्णमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।